नमस्कार, म गोपाल ढकाल, म चाहिँ मनोविद हो। मार्क नेपाल मनोसेवा केन्द्रको मनोविद हुँ। मार्क नेपाल मनोसेवा केन्द्रमा कार्यरत छु। पछिल्लो समयमा गुगल ब्वाईको नामले चिनिने आदित्य दाहाल पछिल्लो समयमा चाहिँ बालगुरुको रूपमा देखा परेको कुरा चाहिँ हामी समाचारमा सुन्यौँ। धेरै व्यक्तिहरूले सपोर्ट गरेको कुरा, अलौकिक बालक भनेको कुरा, यी लगायतका समाचारहरू त हामीले सुनेका छौँ। तर हामीले एकदमै वास्तविकताको धरातलमा उभिएर कुरा गर्नुपर्दाखेरि कुनै लान्छना लगाउने हिसाबले, उसलाई नराम्रो भन्ने हिसाबले त होइन। एकजना सानो बालक, 4 वर्षको बालक, मैले सरस्वती युट्युबमा हेर्दाखेरि, यसो अध्ययन गर्दाखेरि उहाँमा प्रतिभा हो, पक्कै पनि प्रतिभा छ। र के देखिन्छ भन्दाखेरि यस्ता केही बालबालिका यसरी जन्मजात के प्रतिभा लिएर जन्मेका हुन्छन् कि प्रतिभाशाली बालबालिकाहरू हुन्छन्। हामीले त्यस्ता बालबालिकाहरू अरू पनि देख्न सक्छौँ। विभिन्न किसिमका प्रतिभाहरू भएका बालबालिकाहरू छन् हाम्रो समाजमा हो। ऊ एकदमै प्रतिभाशाली हुन्, त्यसमा कुनै दुई मत भएन। किन जन्मे त्यसरी भन्दाखेरि त्यो जन्म हुनुको पछाडिको कारण हेरिडिटी नै हो। हामी देख्छौँ यस्ता केही हेरिडिटीसँग सम्बन्धित रोग छन्, डाउन सिन्ड्रोम, अटिजम, होइन, सुस्त मनस्थिति, तेस्रो लिङ्गी भएर जन्मिन्छ। यी सबै कुरा हेरिडिटीसँग सम्बन्धित समस्याहरू हुन्। कुनै 1000मा त्यस्ता हेरिडिटीसँग सम्बन्धित समस्याहरू चाहिँ कुनै 1000मा एकजनालाई होला, कुनै 1 लाखमा एकजनालाई होला, कुनै 1 करोडमा एकजनालाई होला, कुनै 1 अरबमा एकजनालाई होला हो। एकदमै कमलाई मात्रै त्यस्तो समस्या हेरिडिटीसँग सम्बन्धित गडबडीहरू आउँछ। वास्तवमा अरू बालकसँग तुलना गर्ने हो भने हाम्रो चाहिँ के समाजले कसरी रोग हो होइन भनेर कसरी छुट्याउँछ भन्दाखेरि 4 वर्षको बालकले के गर्छ? हिँड्छ, बोल्छ, स्कुल जान्छ, शारीरिक विकास पनि त्यसरी भइरहेको हुन्छ, मानसिक विकास पनि त्यसरी भइरहेको हुन्छ। उसको रुचि अरू बालक जस्तै खेल्ने गाउने हुन्छ। अरू आम बालकभन्दा कोही फरक देखिन्छ भने त्यसलाई हामी डिसअर्डर भन्छौँ हो। आदित्य दाहालको कुरा गर्ने हो भने ऊ अरू बालकभन्दा एकदमै फरक छन्। त्यही भएर उनीहरूमा पनि उनलाई डिसअर्डर अलिकति फरक छन् भन्नु अनर्थ हुँदैन। र के पनि भन्छ अहिले पछिल्लो मेडिकल साइन्सले भन्दा जति पनि हेरिडिटीसँग सम्बन्धित रोगहरू छन् अथवा समस्याहरू छन् त्यसलाई रोगको रूपमा लिँदैन कि। जस्तो डाउन सिन्ड्रोमलाई रोग भन्दैन, अवस्था हो भन्छ। सुस्त मनस्थितिलाई रोग भन्दैन, अवस्था हो भन्छ। अटिजमलाई रोग होइन, अवस्था हो भन्छ। पहिले पहिले यो तेस्रो लिङ्गी समलिङ्गी जो हो त्यसलाई रोग भनिन्थ्यो, पछि त्यसलाई रोगको बारेमा रोगको क्याटेगोरीबाट पनि हटाइयो, त्यसलाई अवस्था हो, जिनको कारणले गर्दा भयो भनेर भनिन्छ। त्यही भएर डक्टरले आदित्य दाहाललाई कुनै रोग छैन भन्नुभयो भने कारण के हो भन्दा त्यसलाई हेरिडिटीसँग सम्बन्धित त्यस्ता रोग समस्यालाई रोगको रूपमा लिइँदैन र यसको उपचार पनि हुँदैन। उपचार नभएपछि यो रोग होइन हो, अवस्था हो। जिनको कारणले गर्दाखेरि गडबडी भएर आयो हो। र कतिपय अवस्थामा के हुन्छ भन्दा यस्तो गडबडीले शारीरिक रूपमा त उसलाई शिथिल बनायो, तर मानसिक रूपमा चाहिँ के हुनसक्छ, एक्स्ट्रा बनाउन सक्छ कि यो प्रकृतिको खेल हो। मानसिक रूपमा चाहिँ उनलाई के गर्यो, एकदमै क्षमता बढायो। अलिकति प्रकृतिलाई हेरेर फर्केर हेर्ने हो भने नि के देखिन्छ भन्दा एउटा कुकुरको उदाहरण दिउँ। कुकुरको सुँघ्ने क्षमता के हुन्छ, एकदमै बढी हुन्छ। प्रकृतिले किन यस्तो बनायो भनेर यसो खोज्दै जाँदाखेरि उसले त फोहोर खान्छ हो। कुन कुरा विषालु हो, कुन खानु हुँदैन भन्ने कुरा उसले केबाट थाहा पाउनु पर्ने हुन्छ, सुँघेर थाहा पाउनु पर्ने हुन्छ कि। त्यही भएर उसको त्यो सुँघ्ने क्षमता बढी भयो। कतिको दौडिने क्षमता बढी हुन्छ, कतिको हेर्ने क्षमता बढी हुन्छ। यसरी प्रकृतिले सबै मान्छेलाई मात्र होइन, जनावरलाई पनि केही न केही विशेष क्षमता चाहिँ दिएर पठाएको हुन्छ हो। र ती सबै जनावरहरूमध्ये उत्कृष्ट त हामी मान्छे हौँ। एउटा जनावरसँग मान्छेको तुलना गर्ने भने त कैयौँ गुणा चाहिँ हामी चाहिँ प्रतिभाशाली हौँ नि। अब त्यो कारणले गर्दाखेरि यसो हेर्दाखेरि सबै व्यक्ति क्षमतावान छन् जनावरको तुलनामा। र हामी मान्छेमध्ये पनि कोही व्यक्ति जन्मजात हेरिडिटीको कारणले गर्दा एक्स्ट्रा अर्डिनरी भएर चाहिँ जन्मिएका हुन्छन्। आदित्य दाहालमा पनि त्यही भएको, उनमा खुबी छ। र त्यो खुबी पनि कसैलाई चाहिँ के हुन्छ भन्दाखेरि सामान्य कुरा एकचोटि भन्ने बित्तिकै उसले चाहिँ के हुन्छ, कण्ठस्थ हुन्छ कि कसैको भाषा छिटो सिक्ने सिप हुन्छ। यी खुबीको कारणले गर्दा उनले ती प्रतिभाहरू देखाए, लेख्न सके।
तर यसैको आधारमा कोही व्यक्तिलाई भगवानको दर्जा दिनु त्यति शोभनीय चाहिँ मानिँदैन। अर्को अर्थमा अर्को कुरा उठाउँदाखेरि के भन्न सकिन्छ भन्दा आदित्य दाहाल जो 4 वर्षका छन्, अहिलेको उनको उमेर भनेको आम बाल अरू बालकको जस्तै खेल्ने हो, बाल सुलभ रूपमा जीवनयापन गर्ने उमेरमा एउटा भगवान बालगुरुको ट्याग लगाउनु वास्तवमा उनीप्रति नै चाहिँ के हो त, उनको बाल अधिकारको चाहिँ हनन हो पनि हामी भन्न सक्छौँ कि कुन अर्थमा कि ऊ जस्तो उमेरका बालबालिकाको चाहना अनुसार चाहिँ उनलाई चाहिँ के गरिनु पर्थ्यो, व्यवहार गरिनु पर्थ्यो, तर उनलाई चाहिँ ठुलो बोझ बोकाइयो कि अब एउटा बालक 4 वर्षको बालकलाई ध्यान गर्न लगाइयो, चाहे उनको चाहना नै भयो, उसको रुचि नै भयो भने पनि कतिको उचित हो त त्यो, परिवारले त्यो गर्न दिनु कतिको उचित हो त, हैन? उनको बाल सुलभ व्यवहार अनुसार हुर्किन पाउनु प्रत्येक बालकको चाहिँ अधिकार हो, त्यो खोसिएको छ के अहिले वास्तवमा। त्यो भएर उनलाई ठुलो बोझ पनि बोकाइएको छ, हैन? प्रतिभाशाली छन्, त्यसमा दुई मत भएन, तर अलिकति फरक हुने बित्तिकै, अलिकति क्रिएटिभ हुने बित्तिकै सबैलाई भगवानको दर्जा दिने हो भने त संसारमा त यस्ता कति प्रतिभाशाली व्यक्तिहरू छन्, वैज्ञानिकहरू छन्, तपाईँको चाहिँ ब्ल्याक होलको के अरे त्यसको चाहिँ फोटो खिचिसके, ती सबै व्यक्तिलाई त प्रतिभा भएकै कारणले गर्दा गरेका हुन्, ती सबैलाई चाहिँ देउता भनेर भन्न चाहिँ हामी सक्दैनौँ, हैन, ईश्वर भन्न सक्दैनौँ। र तर हाम्रो समाजमा चाहिँ यस्तो घटना किन घट्छ भन्दाखेरि अशिक्षाको कारणले गर्दा होस्, व्यक्तिमा मात्र होइन, तपाईँको एउटा गाई जन्मियो, हैन, 4 खुट्टा हुनुको ठाउँमा 5वटा खुट्टा भए, दुईवटा मुख भयो भने त्यसलाई चाहिँ हामी के भन्छौँ, पूजा गर्न थाल्छौँ। कोही बच्चा नाक चाहिँ सुँड जस्तो भएर नाक अगाडि चाहिँ जन्मियो भने त्यसलाई चाहिँ गणेश भनेर पूजा गर्न थाल्छौँ। त्यति मात्र होइन, काहीँ एउटा रुखमा त्यो चाहिँ के कारणले गर्दाखेरि हाँगाबिगामा चाहिँ के त्यस्तो तस्बिर देखियो होइन भने त्यसलाई नै हामी के गर्छौँ, देउता भनेर पूजा गर्छौँ। हिँड्दा हिँड्दै बाटोमा कुनै एउटा अनौठो खालको ढुङ्गा, अलिकति फरक ढुङ्गा देख्यो भने त्यसलाई हामी देउताकै उत्पत्ति हो भनेर पूजा गर्छौँ। हाम्रो समाज यस्तो खालको समाज छ, एउटा ढुङ्गालाई त देउता बनाउँछौँ भने एउटा अलिकति फरक क्षमता भएको व्यक्तिलाई देउता भन्नु त्यति अस्वाभाविक पनि होइन। हाम्रो समाजको साइकोलोजी नै त्यस्तो छ र यस्तो हुनुको पछाडि चाहिँ साइन्टिफिक रिजनको बारेमा चर्चा नगरेको कारणले, खोजनीति नगरेको कारणले गर्दा, त्यति बुझ्न सक्ने क्षमता त्यति धेरै नभएको कारणले गर्दा पो हो कि यसरी हामी एकोहोरो त्यतापट्टि लागेको भन्ने जस्तो पनि लाग्छ हाम्रो समाजको मनोविज्ञानलाई हेर्दाखेरि। र समग्रमा मैले त्यही भने कि काहीँ न काहीँ हेरिडिटीको कारणले गर्दा गडबडी भएको, डक्टरले रोग भन्दैन किनभने अवस्था भन्छ। र अर्को के भन्दा 1 करोडमा एउटा बालकलाई त्यस्तो समस्या छ भने त त्यो विषयमा सबैले पढाए हुँदैन, यसलाई यो रोग भनेर चाहिँ त्यो नामाकरण पनि गरेको नहोला र त्यो निको नहुने भइसकेपछि हेरिडिटीको कारणले गर्दा आइसकेपछि त्यसलाई पछिल्लो समयमा रोगको रूपमा पनि लिँदैन। हामीले यसरी बुझौँ, ती बालकमा जेनेटिक कारणले गर्दाखेरि जन्मजात रूपमा के गडबडी भएर, जिनको गडबडी भएर शारीरिक रूपमा त्यस्तो समस्याहरू आए, मानसिक रूपमा क्रिएटिभ हुनुहुन्छ उहाँ, प्रतिभाशाली हुनुहुन्छ, त्यो प्रतिभालाई हामीले सदुपयोग गऱ्यौँ भने चाहिँ एकदमै राम्रो भयो। तर त्यही उमेरमा, सानो उमेरमा एउटा चाहिँ बालगुरु भनेर चाहिँ ट्याग लगाइदिउँ, ठुलो जिम्मेवारी दिउँ, देउता भन्यौँ भने वास्तवमा उनको पछि गएर उनलाई मानसिक रूपमा पनि त्यसले असर गर्न सक्छ, किनभने सहज रूपमा उनको हुर्काइ बढाइ नहुन सक्छ, त्यसमा चाहिँ अवरोध आउन सक्छ। यो विषयमा चाहिँ हामी सबैले एकदमै ख्याल गर्नु एकदमै जरुरत छ। हेरिडिटीसँग सम्बन्धित कुनै पनि रोगहरू निको हुँदैनन्, निको नभएको कारणले गर्दा नि हेरिडिटीसँग सम्बन्धित रोगलाई रोग भनिँदैन, वास्तवमा त्यो गडबडी नै हो, होइन। तुलना कसरी गर्छौँ, अघि पनि मैले भने, आम व्यक्ति कसरी जन्मिएको छ, जन्मिँदा त्यो उमेरमा उसको स्वभाव कस्तो हुनुपर्ने हो, त्यो भएन भने वास्तवमा त्यहाँ जिनकै कारणले गर्दा आएको फरकपन त हो। त्यो फरकपनलाई पछिल्लो समय रोगको रूपमा नलिए पनि, समस्याको रूपमा नलिए पनि फरक त हो नि, हो। त्यो फरकलाई मान्छेले नबुझेर के गरे, देउता बनाए। बाटोमा हिँड्दा हिँड्दै देखेका ढुङ्गाहरूमा अलिकति फरक देख्ने बित्तिकै त्यही ढुङ्गालाई मान्छेले के भने, भगवान भने। रुखमा त्यो केही कारणले गर्दाखेरि त्यो हुन्छ नि, हाँगा बिगामा केही देखियो भने त्यसलाई नै देउता भन्न थाले। जेनेटिक कारणले गर्दा कुनै जनावर जन्मियो, अलिक फरक छ, गाई जन्मियो, दुईवटा सुँड भएका आए, त्यसलाई नै मान्छेले चाहिँ भगवान् भनेर पूजा गर्न थाले। हाम्रो समाजको साइकोलोजी हो, यसले हामीलाई गाइड गरेको छ। तर सधैँ यसरी हामी गाइड भयौँ भने, यसलाई नै हामी फलो गर्न थाल्यौँ भने वास्तवमा हामी यो अरू कुरामा चाहिँ यसले असर प्रभाव पार्न सक्छ। यो वास्तविकतालाई, यो साइन्टिफिक रिजनलाई चाहिँ हामी सबैले बुझ्न एकदमै जरुरत छ। यसरी भनिराख्दाखेरि अब धेरै डक्टर होइन, एकदमै सिनियर डक्टरहरू पनि उहाँलाई भेट्न गए भन्ने पनि रहेका छन् होइन, एकदमै तारिफ गरे भनिरहेको पनि सुनिन्छ होइन। क्षमता चाहिँ छ है, यसमा चाहिँ कुनै दुई मत भएन। त्यो क्षमतालाई हामी सबैले के गर्नुपर्छ, कदर गर्नुपर्छ र उनको बाल उमेर अनुसार, बाल सुलभ नेचर अनुसार चाहिँ उनलाई हुर्काउनु पर्यो, बढाउनु पर्यो। ठुलो बोझ चाहिँ उनलाई बोकाउनु भएन। यसरी बोकायौँ भने भोलि त्यो बालकप्रति हामीले अन्याय गरेको देखिन सक्छ, अन्याय हुन सक्छ। त्यो समयले देखाउने कुरा हो। अब अहिले भन्दा त त्यति नहोला, तर त्यसरी गर्दै जाउँ भने त्यो बोझलाई त उनले उचाल्न सक्दैन नि त। अरू विभिन्न समस्याहरू आउन सक्छन्, मानसिक समस्याहरू आउन सक्छन्, अरू अरू समस्याहरू आउन सक्छन्। प्राकृतिक रूपमा, स्वाभाविक रूपमा उनलाई चाहिँ हुर्किने अवसर हामीले प्रदान गर्नुपर्छ।